दर्शकवृन्द, यति बेला हामी बेलायतको अल्डरसट स्थित क्विन्स एभिन्यूमा छौँ। आज यहाँ तमुधिं यूकेद्वारा आयोजित 24औं गोर्खा कपको संस्करण सम्पन्न भएको दृश्य यहाँलाई देखाउँछौँ। मेरो ब्याकग्राउन्डमा धौलागिरी नौमती बाजा बजिरहेको छ र विभिन्न खेलाडीका टिमहरू मैदानमा प्रतिस्पर्धा गरेर खेल सम्पन्न भएको दृश्य यहाँलाई मात्र लन्डन नेपाल न्युजबाट देखाइरहेका छौँ।
2026मा तमुधिं यूकेले आयोजना गरेको गोर्खा कपमा सम्पूर्ण बेलायतवासी नेपालीहरूलाई स्वागत गर्दै आजको प्रमुख अतिथि काउन्सिलर क्यालम स्टुवर्टलाई स्वागत गर्दैछौँ र उहाँको साथमा मेयर कन्सर्ट पनि आउनुभएको छ र सम्पूर्ण अतिथिज्यूहरूलाई पनि विशेष स्वागतको साथमा आफ्नो स्थानमा बस्न अनुरोध चाहन्छु।
तमुधिं यूकेद्वारा आयोजित 24औं गोर्खा कप 2026 अन्तर्गत मुख्य प्रतियोगिताको उपाधि राङभाङ समाज युके एफसीले जितेको छ। दर्शकवृन्द, अल्डरसट स्थित क्विन्स एभिन्यू मैदानमा सम्पन्न फाइनल खेलमा राङभाङ समाजले गुरुजी एलिट एफसीलाई 2-0 गोलले पराजित गर्दै प्रतिष्ठित गोर्खा कप आफ्नो नाममा सुरक्षित गर्यो। प्रथम विजेतालाई गोर्खा कप 2026 का मुख्य प्रायोजक विशेष अतिथि हिमालयन जेटका दिपेन्द्र गुरुङले प्रदान गरेका थिए। 24 मेमा आयोजित प्रतियोगितामा झन्डै 20,000 नेपाली तथा स्थानीय दर्शकहरूको उपस्थिति रहेको तमुधिं युकेले जनाएको छ। गोर्खा कप संयोजक क्याप्टेन दीपक गुरुङको नेतृत्व, तमुधिं युकेका सयौं स्वयंसेवकहरूको सक्रियता, खेलाडीहरूको अनुशासन तथा दर्शकहरूको उत्साहपूर्ण सहभागिताले यस वर्षको गोर्खा कपलाई भव्य एवं ऐतिहासिक बनाइएको छ। प्रतियोगितामा मुख्यतर्फ 39 टोली, भेटरानतर्फ 16 टोली र महिलातर्फ 2 टोली गरी जम्मा 57 टोली सहभागी थिए। बिहान 9 बजेदेखि सुरु भएको खेल कार्यक्रम साँझ करिब 8 बजे सम्पन्न भएको हो। दर्शकवृन्द, एकैछिन हामी यो खेल मैदानको दृश्य देखाउँछौँ।
अगाडि बढ्दै राम्रो पहाड राम्रो देख्छ, ब्लुको छ, 18 चान्सेस, गोल!
कार्यक्रममा रसमोर बरो काउन्सिलका मेयर काउन्सिलर क्लाम स्टुड प्रमुख अतिथि थिए। तमुधिं युकेका अध्यक्ष जुमकाजी गुरुङ तथा गोर्खा कप संयोजक क्याप्टेन दीपक घले र मेयरले स्वागत मन्तव्य व्यक्त गरेका थिए। समग्रमा यो 24औं गोर्खा कप कस्तो रह्यो? तपाईँको अध्यक्षतामा रहेको यो गोर्खा कप?
यो गोर्खा कप मेरो विचारमा यो गोर्खा कप हामीले एकदम राम्रो समापन भएको जस्तो लाग्छ। हामीले जुन यो तमुधिंले चिताएको सोचेको भन्दा पनि बढी सहभागिता भई यो 26औं 24औं गोर्खा कप चाहिँ समापन भएको जस्तो मलाई लागेको छ। अब खेलाडीहरूलाई खेलाडी बेगर यो गोर्खा कप कुनै सम्भव छैन। जस्तै स्टलहरू, मार्केटहरू, यसको बेगर हामीलाई चाहिँ सपोर्ट, उहाँहरूको सपोर्ट बेगर हामीलाई चाहिँ एकदम गाह्रो छ। त्यसकारण उहाँको सपोर्ट चाहिँ एकदमै जरुरी छ। जति पनि व्यापारबाट हामीलाई स्पोन्सरहरू, उहाँहरूले हामीलाई स्पोन्सर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त पनि गर्दछु।
आज 24औं संस्करण सम्पन्न गर्नुभएको छ, समग्रमा कस्तो रह्यो?
यसपालिको हाम्रो 2024 गोर्खा कप चाहिँ 2026को एकदमै सफल भएको भान गरेको छु। यसमा चाहिँ अब पर्टिकुलरली हाम्रो फुटबलर अनि यहाँको दर्शक प्लस हाम्रो मिडियाले गर्दा चाहिँ हामीलाई एकदमै सफल भएको भान चाहिँ हामीले भएको छ। यसमा अब सानो सानो कुराहरू हामीले सिकेका छौँ। एभ्री जहिले पनि अब हामी यहाँबाट आलसोट अथवा यहाँबाट कुनै ठाउँ जाँदाखेरि गल्तीहरू भइरहेको हुन्छ, काम जुनै पनि काम गर्दाखेरि गल्तीहरू भइरहेको हुन्छ, सानो ठुलो गल्तीहरू चाहिँ हामीले सिकेका छौँ। होपफुल्ली त्यसलाई इम्प्रुभ गरेर योभन्दा राम्रो गर्ने कोसिस चाहिँ हामीले गर्नेछौँ। तर यसपालिको गोर्खा कपकै कुरा गर्दाखेरि चाहिँ पोहोरतिरको भन्दा अलिकति डिफ्रेन्ट अनि सक्सेसफुल भएको भान चाहिँ भएको छ।
Good evening, everyone. Namaste. It is a real honour to join you for the second year running as Mayor of Rushmoor for the 24th Gurkha Cup here in Aldershot. Firstly, I want to thank Tamudhi UK, and in particular Mr. Jamkaji Gurung, President of Tamudhi UK, and Captain Deepak Ghale, Coordinator of the Gurkha Cup, for their leadership, their commitment and hard work in bringing together the event today. I also want to recognise all the volunteers, the sponsors, the officials, the players and the supporters who make an event like today and of this scale possible. So much of the work behind today's event will have happened quietly behind the scenes over many months, and the success of the Gurkha Cup is a reflection of that dedication. And what an incredible event we've seen again this year and today. From its beginnings nearly 25 years ago as a small seven-a-side tournament, the Gurkha Cup has grown into one of the most significant and respected events, here for the Nepali community calendar and perhaps across the United Kingdom.
London स्थित नेपाली दूतावासका सैनिक सहचारी सहायक रथी अनुप शाह विशेष अतिथिका रूपमा कार्यक्रममा सहभागी थिए। फुटबल फाइनलको मध्य अन्तरालमा कविता घरती मगर गुरुङद्वारा कोरियोग्राफी गरिएको नेपाली सांस्कृतिक नृत्य प्रस्तुत गरिएको थियो। कार्यक्रम सफल बनाउन तमुधिं यूकेका विभिन्न पदाधिकारी तथा स्वयंसेवकहरूको उल्लेखनीय योगदान रहेको थियो। वरिष्ठ उपाध्यक्ष परशु गुरुङले समग्र व्यवस्थापनको जिम्मेवारी सम्हालेका थिए भने अतिथि सत्कारतर्फ उपाध्यक्ष कमल गुरुङ र आमा समूह निकै सक्रिय रूपमा सहभागी थिए। व्यापारिक तथा अन्य टेन्ट व्यवस्थापनमा उपाध्यक्ष दिलमाया गुरुङले सम्हालेकी थिइन्।
सर्वप्रथम म उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले यहाँ यसरी भाग नलिदिने हुने भए तमुधीले मात्रै यसरी गर्छु भन्दा हुने थिएन होइन। उहाँहरूको सहभागिताले गर्दाखेरि हामीले यो अवसर पाएका छौँ। विभिन्न व्यक्तिहरूले स्पोन्सर गरिदिनु भएको छ, यहाँ आएर 5 पाउन्डको टिकट किनिदिनु भएको छ, व्यवसायलाई प्रवर्धन गरिदिनु भएको छ। उहाँहरू सम्पूर्णलाई एकमुष्टमा म दिलमाया गुरुङको तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
कोषाध्यक्ष अरुण गुरुङ, मिडिया सचिव SK Gurung, health and safety संयोजक captain Dev Bahadur Ghale, control centre टोली, सुरक्षा, टिकटिङ र तमुधिं लन्डन इकाइले अतिथि स्वागत प्रवेशद्वारमा लगायत अन्य विभिन्न उपसमितिहरू सदस्यहरू खटिएर कार्यक्रम भव्य रूपमा सफल एवं ऐतिहासिक बनेको यो अर्को दृश्य हेरौँ। दर्शकवृन्द, औपचारिक कार्यक्रमको सञ्चालन महासचिव डाक्टर विशाल गुरुङले गरेका थिए भने पुरस्कार वितरण कार्यक्रमको सञ्चालन सचिव विमल गुरुङले सञ्चालन गरेका थिए। तमुधिं यूकेद्वारा आयोजित 24औं गोर्खा कप कस्तो रहेछ भनेर हामीले कार्यक्रम स्थलबाटै केही प्रतिक्रियाहरू लिएका छौँ, प्रस्तुत गर्नेछौँ। प्रतिक्रियाहरू आउनुहोस्, मसँगै रहनुहोला। तमुधिं युके लन्डन इकाइको के छ आज भूमिका यहाँ?
वास्तवमा तमुधिं लन्डन ब्रान्चको यस वर्षको 24औं गोर्खा कपमा विशेष गरेर गेस्टहरूलाई हेर्ने रिस्पोन्सिबिलिटी हाम्रो यो भिआइपी टेन्टमा परेको छ भने यस वर्ष चाहिँ नि तमुधिं लन्डन ब्रान्चले जति पनि गेस्टहरू र जति पनि पोर्टल क्याम्पेनको स्पोन्सरहरूलाई भिआइपी टेन्टभित्र जस्तो एउटा बस्ने खाने व्यवस्था गरेको छ, यसको लागि हेर्ने।
म एसके गुरुङ सरसँग छु अहिले। कस्तो छ यो 24औं गोर्खा कपमा आउने दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ, के कुरा सेयर गर्न चाहनुहुन्छ यति बेला?
नमस्ते सबैजनालाई। आज हामी 24औं गोर्खा कप मनाइरहेका छौँ। यहाँ खेलकुद भइरहेको छ बिहानबाट र हाम्रो 56 टिमले आज खेल खेल्नेछ र बिहान स्टलहरू सबै फुल्ली रूपमा अहिले प्याक छ, रेडी भइसक्यो स्टलहरू, खानादेखि लिएर सबै लुगादेखि लिएर एक्जिबिसनहरू सबै रेडी भइसकेको छ। अब बाँकी भयो खेल क्रमशः छ, 9 बजेबाट सुरु भएको खेल हो, भएर राति 7 बजे हाम्रो अन्त्य हुन्छ खेल सबै र प्राइस डिस्ट्रिब्युसन सबै 7 बजे सकिन्छ।
गैर आवासीय नेपाली सङ्घ केन्द्रीय अध्यक्ष डाक्टर हेमराज शर्मा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ लन्डन न्युजमा। हजुर, आज यहाँ उपस्थित हुनुहुन्छ अवलोकन गर्न, हेर्नका लागि, कस्तो रह्यो समग्रमा?
हस्, धन्यवाद। सम्भवतः समुदायले चाहिँ आयोजना गरेको संसारकै सबैभन्दा वेल एटेन्डेड, वेल म्यानेज चाहिँ यो कप जस्तो चाहिँ लाग्छ। यसले समुदायलाई चाहिँ जोड्नलाई चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ। फुटबल मात्र रहेन, वास्तवमा युकेभरिका सबै खालका समुदायहरू र युकेभन्दा बाहिरका, आज मैले बाहिर पनि साथीहरू आउनुभएको थिएँ, यो सबैलाई चाहिँ जोड्ने चाहिँ यसले काम गरेको छ। तमुधिलाई एकदम धेरै धेरै बधाई चाहिँ छ। यहाँ आउने सबै समुदायलाई म विशेष धन्यवाद दिन चाहन्छु। एउटा चाडपर्वकै रूपमा हामीले यो मनाइराखेका छौँ। तमुधि युकेलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
Thank you so much doctor साहब, thank you.
हस्, thank you.
बेलायतमा चाहिँ गोर्खा भन्ने नामै एउटा राम्रो छ, त्यस कारण चाहिँ गोर्खा कप किन नगर्ने भनेर तमुधिले चाहिँ यो गोर्खा कप गरेको चाहिँ पहिलो संस्करणदेखि र अहिलेसम्म 24, यो उमेरले भने नि अब यो गोर्खा कपको चाहिँ म चाहिँ 24 वर्ष भयो होइन, म 24 वर्ष भयो यो गोर्खा कपको उमेरमा, तर पक्का पक्का मेरो उमेर चाहिँ 67 भइसक्यो, तर मेरो मन मरेको छैन। यो नेपालीलाई, सम्पूर्ण बेलायतवासी नेपालीलाई खुसी पार्नलाई।
आयोजक तमुधि युकेलाई केही कुरा सेयर गर्नुहुन्छ?
भेरी इन्सपायरिङ। जहिले पनि म उहाँहरूको तारिफै गर्छु।
हजुर।
दाइहरू यति धेरै खटिनुहुन्छ, प्लस उहाँहरूको चाहिँ टिमको डिसिप्लिन एज अ होल, पुरो अर्गनाइजेसन भेरी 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 यो गाह्रो काम हो कि यो वर्षौँदेखिको उहाँहरूको त यो एक्सपिरियन्स भइसक्यो नि, तैपनि एभ्री इयर नयाँ नयाँ च्यालेन्जहरू थपिरहन्छ। उहाँले त्यसलाई ट्याकल गरिरहनु भएको छ। प्लस भेन्यूको त्यतिकै प्रब्लम हुन्छ, हेल्थ एन्ड सेफ्टीदेखि लिएर बाहिर देख्ने भन्दा नि ब्याकग्राउन्डमा धेरै कामहरू भइरहेको हुन्छ। त्यसको लागि चाहिँ तमुधि र पुरै तमुधि फ्यामिलीलाई चाहिँ म एकदम एकदम धन्यवाद र निरन्तरता दिनुहोला।
दर्शकहरू, तमुधि यूकेद्वारा आयोजित 24औं संस्करणको गोर्खा कपको आज यहाँ 56 टिमहरूको प्रतिस्पर्धा भइरहेको दृश्य देखाउन म यहाँ आइपुगेको हुँ। आजको लागि विश्राम लिन चाहन्छु। नमस्कार, जय होस्।